दर्शकबिन नमस्ते, म रूपेन्द्र शर्मा। अहिले हामी मोरङ जिल्लाको भोगटेनी अथवा मोरङ जिल्लाको लेटाङ नगरपालिका 1 भोगटेनीमा रहेको एउटा धिमाल जातिको एउटा उद्गम स्थल, धिमाल समुदायको उत्पत्ति स्थल रूपमा मानिने राजारानी भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँ अत्यन्तै सुन्दर छ। तपाईँहरू पनि यो ठाउँको आएर भ्रमण गर्नुहोला। यो ठाउँ तपाईँकै पर्खाइमा बसेको छ। आवश्यक प्रचार प्रसारको अभावमा यो सुन्दर झिर अथवा यो सुन्दर सिमसार चाहिँ ओझेलमा परेको छ। तपाईँहरू आउनुहोला र यसको भिजिट गर्नुहोला, अवश्य पनि खेरो जाने छैन। अहिले हामी मोरङ जिल्लाको लेटाङ 1 भोगटेनीमा रहेको राजारानीमा आइपुगेका छौँ। एकदमै सुन्दर भौगोलिक संरचनाका बिच सिमसार रहेको छ, एकदमै सुन्दर छ। यो सुन्दर झिरको अवलोकन अवश्य एक दिन गर्नुहोला। हजुरहरूकै पर्खाइमा छ यो सुन्दर भौगोलिक संरचना बिच रहेको सिमसार। सिमसार अथवा यसलाई झिर पनि भनिन्छ। हेर्नुहोस्, यो तपाईँकै पर्खाइमा बसेको छ। आवश्यक प्रचार प्रसारको अभावमा यो ओझेलमा परेको छ। झिरको अवलोकन गर्नुहोला, खेरो जाँदैन। एकदम राम्रो ठाउँ छ, एकदमै राम्रो ठाउँमा चाहिँ यो रहेको छ, एकदमै राम्रो छ। हेर्नुहोस्, खेरो जाँदैन। ल, यो सुन्दर दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। दर्शकबिन, पहाडको उचाइमा, पहाडको बिचमा रहेको यो एकदमै सुन्दर भौगोलिक संरचनाको बिचमा रहेको एउटा झिर अथवा यो सिमसार तपाईँको पर्खाइमा छ। आउनुहोला, एक दिन यसको अवश्य भ्रमण गर्नुहोला। पक्कै पनि यो ठाउँ तपाईँको पर्खाइमा रहेको छ। झापा र मोरङमा बसोबास गर्ने धिमाल समुदायको उत्पत्ति स्थलको रूपमा रहेको यो राजारानी एकदमै सुन्दर रहेको छ। प्रत्येक वैशाख 2 गते यहाँ प्रकृतिको पूजा गरी धिमाल समुदायले आफ्नो सिरिजात जात्री पर्व प्रारम्भ गर्दछन् र झापा र मोरङको विभिन्न धिमाल बस्तीहरूमा सिरिजात जात्री पर्व मनाउने चलन छ। सामूहिक रूपमा मेलाको आयोजना गर्ने चलन छ। त्यो मेला आयोजना गर्नु अगाडि धिमाल समुदायले यो ठाउँमा प्रत्येक वैशाख 2 गते प्रकृतिको पूजाआजा गरी सिरिजात जात्री पर्व प्रारम्भ गर्दछन्। यसै स्थानका एकजना दाजु हामीसँग भेटिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्ते, यहाँको शुभ नाम के पर्यो होला?
नमस्ते, मेरो लोकबहादुर मगर हो।
हजुरको घर कहाँ?
राजारानी मन्दिरको पुजारी, मेरो घर यही राजारानी डाँडा नै पर्छ।
यो पछाडि देखिएको जुन पोखरी छ, यो पोखरीको विषयमा बताइदिनुहोस् न केही।
हजुर हजुर। यता देखिरहेको रानी पोखरी, यता राजा पोखरी।
यो रानी पोखरी किन भयो यसलाई?
यसलाई पहिले 22 24 पालामा यिनीहरू 22 राजारानी नुहाएकोले यता रानी नुहाउने, यता राजा नुहाउने, एउटा छोरी नुहाउने, यता पर पर्छ, छोरी पोखरी भन्छ त्यसलाई। र यति दुईवटा तिनवटा पोखरी छ जम्मा।
तिनवटा पोखरी छ, एउटा राजा पोखरी, अर्को रानी पोखरी, छोरी पोखरी।
हजुर हजुर। अनि छोरी पोखरी, तिनवटा पोखरी।
छोरी पोखरी यहाँदेखि कति टाढो छ?
अब यहाँदेखि त कति पनि छैन, ऊ त्यो रातो घरदेखि यतातिर कुनामा सानो टप्लोकै छ, छोरी पोखरी भन्छ त्यसलाई।
यो पोखरीको विशेषता के हो?
यो पोखरीको विशेषता भनेको चाहिँ के हो त भन्दाखेरि पहिले पुर्खाहरूले चाहिँ भनेको पौराणिक कथाहरू छ। यो 22 24 पालामा यो 22 राजारानी नुहाएको भनेर यो राजारानी पोखरी भनेर चाहिँ नामाकरण भएको भनेर भनेको छ कि।
यसको विकासको लागि सरकारले आवश्यक काम कारबाही के गरेको छ?
यसलाई विकासको लागि भर्खर भर्खर यस्तो चाहिँ नि बाटो, घुम्ने बाटो, रेलिङ, सिँढी यस्तो हुँदैछ भर्खरै।
यहाँ पानी बोर्ड त सञ्चालन गरेको छैन।
पानी बोर्ड यहाँनिर राजा पोखरीतिर यसो अलिअलि खेल्ने गरेको छ, यता रानी पोखरीतिर चाहिँ होइन।
यो स्थानमा कहाँ कहाँदेखि मानिसहरू आउँछन् घुम्नलाई?
यहाँदेखि चाहिँ यता झापा, मरौँ त मरौँ भइगयो, यता चाहिँ नि इटहरी, सुनसरीबाट, अनि कुनै कुनै पाहुनाहरू काठमाडौँबाट पनि आइपुग्नुहुन्छ, ताप्लेजुङबाट पनि तेह्रथुमबाट पनि आइपुग्नुहुन्छ, धरान, यता उर्लाबारी, पोथरी भनेकै नजिकै पऱ्यो, यताको चाहिँ प्रायः जसो आइरहन्छ।
यो ठाउँमा विशेष गरी कुन समुदायको मानिसहरू बसोबास गर्छन्?
बरिसके चाहिँ हामी जनजाति यो राजारानी डाँडामा चाहिँ मगर जाति छ बढी चाहिँ।
धिमालहरूको पनि छ यहाँनिर।
धिमालहरूको यो पहिले चाहिँ पुर्ख्यौली ठला भनेर भनेको छ यसलाई चाहिँ। हामी 2020 सालमा आउँदाखेरि धिमालहरू यहाँनिर उठेर गइसकेको रहेछ मधेस है।
अब धिमालको मन्दिर यहाँ बेग्लै पर्छ, ऊ त्यहाँनिर पर्छ धिमाल जातिको मन्दिर। यहाँ चाहिँ धिमालहरूको पुर्ख्यौली ठला भनेर यहाँ वैशाख 1 गते 2 गते उनीहरूले जेठो पूजा गर्न आउँछ। त्यतिखेर मेला पनि हुन्छ, यहाँ ठुलो मेला हुन्छ।
वैशाख 2 गते।
त्यति बेला मात्रै एकचोटि मात्रै लाग्ने हो कि मेला अरू बेला पनि लाग्छ?
एकचोटि वर्षको एकचोटि मात्रै, 1 गते 2 गते, 1 गते सुरु गर्यो।
त्यही 2 गते मात्रै। धिमालहरू यता पनि बसोबास गर्छन् यस ठाउँमा?
यो पहिले गरेर चाहिँ उनीहरू तल मधेस गएको रहेछ क्या। हामीभन्दा अगाडि उनीहरू चाहिँ नि बसिन्दार भएर गएर यो जमिनहरू सबै बजिएको रहेछ। हामी पछाडि आएको, 20 सालमा चाहिँ आएको। उनीहरू त्यस्तै 17-18 सालदेखि चाहिँ तल तल मधेसतिर जानुभएछ।
यो क्षेत्रको विकासको लागि कस्तो किसिमको काम कारवाही अगाडि बढिरहेको छ, सरकारले के गरेको छ यो विषयमा?
यसको लागि अलिकति बजेट यता हालेर यो वरिपरि घुम्ने बाटो यो रानी पोखरी बेरेको छ। यो मन्दिर आउने टाली, मार्बल अनि सिँढी यति गऱ्यौँ, अनि अरू केही गरेको छैन अझसम्म। त्यही हो।
नाम, तपाईँको नाम चाहिँ के हो?
लोकबहादुर मगर हो।
हस् त, धन्यवाद है त।
ल ठिकै छ, तपाईँहरू चाहिँ कहाँबाट आएर चाहिँ मलाई यति कुरा राखिदिनु भयो, धन्यवाद छ। देश विदेशका यो सबैको सम्पदा हो, हेर्नु आओस् सबैले। ल धन्यवाद छ।
यो रानी पोखरीमा चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ आउने आगमन भइरहेको छ, तर यसलाई अपेक्षाकृत विकास गर्न सकिरहेको छैन। यो विकासको लागि चाहिँ सरकारले ध्यान दिन जरुरी छ। यदि सरकारले यो ठाउँको विकास गर्ने हो भने यो ठाउँमा समृद्धि हासिल गर्न सकिन्छ। यो ठाउँले चाहिँ एकदमै श्रीवृद्धि भएर जान्छ। यसै पोखरी वरिपरि घुम्दै जाँदा एकजना जनप्रतिनिधिसँग हाम्रो भेट भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ।
नमस्कार, मेरो नाम विष्णु कुमार मगर, लेटाङ नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। यो राजारानी मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 1 मा पर्ने यो राजारानी तालमा यहाँहरूले भ्रमण गर्नुभयो होला। यो सम्भावना प्रचुर भएको सम्भावना भएको ठाउँ हो। तथापि पनि यसको केही संरक्षणहरू समर्थनहरू भइरहेको छैन, किनकि यहाँ तपाईँहरूले पनि देख्नुभयो होला त्यहाँभित्र रहेको झाडीहरूलाई जलकुम्बीहरूलाई हटाउनु पर्ने अवस्था छ। त्यो हटाइएन भने यसको प्रकृति यो पोखरी नै क्रूप हुने अवस्था छ। यो क्रूपबाट बचाउनको लागि पनि हामीले विभिन्न निकायहरूसँग यो झारहरू निकाल्ने सहयोगहरू हामी मागिरहेछौँ। त्यसको लागि राज्यबाट केही थोरै निकाय भयो भने हामी श्रमबाट त्यो सम्भव छ भन्ने हिसाबमा हामी कुदिरहेका छौँ। अर्को कुरा तपाईँहरूले यो बाटोमा आउँदै गर्नुभयो होला, बाटो देख्नुभयो होला। बाटो आउँदै गर्दाखेरिको अवस्थामा म आफै दोस्रो कार्यकाल वडा अध्यक्ष भएको, 8 वर्ष भइसकेको वडा अध्यक्ष भएको, विडम्बना दुःख लाग्छ। राजारानीदेखि यहाँसम्म, लेटाङदेखि यहाँसम्म आउनुलाई 3 किलोमिटर बाटो, चिसाङमा त्यत्रो गिटी भरपुर रूपमा गिटी बालुवा छ। 3 किलोमिटर यति तपाईँको यहाँसम्म आउने बाटोलाई सहज बनाउन सकिरहेको अवस्था छैन। यसको लागि ठेक्का लागेको छ, ठेक्का लगाएर बाटो अलपत्र छ, त्यो अवस्था भएको छ। यो बाटो मात्रै सहज भइदिएको भए यो ठाउँले अर्कै रूप लिन्थ्यो।
यो बाटो चाहिँ के भएर अलपत्र भयो?
यो ठ्याक्कै तपाईँको कालिका कन्सर्न ठेक्का पारेको 3 वर्ष भयो। पिच गर्ने ठेक्का अस्ति वैशाखमा चैतमै थियो। यो ठेकदार पक्षबाट लापरवाही भएको हिसाबले र समन्वयकारी भूमिका पनि केही नभएकोले चाहिँ यो अवस्था छ अहिले।
यो पोखरीको विकासको लागि हालसम्म सरकारले कति लगानी गरिसकेको छ?
अहिलेसम्म यसको लागि ठुलो बजेट भनेको योभन्दा अगाडि 6 करोड 93 लाखमा जुन यो वरिपरि हिँड्ने फुटपाथहरू सबै संरचनाहरू बनाएको थियो, त्यो सँगसँगै नगरपालिका वडाबाट र प्रदेशबाट केही केही सानोतिना 10 करोडको हाराहारीमा, 8-10 करोडको हाराहारीमा अहिलेसम्म पुगिसक्यो होला।
हस् त, धन्यवाद।
Thank